मेयर भइसकेपछिको भेटघाट त्यो होइन तपाईँको केपी शर्मा ओलीसँग, यो फोटो पछि आएको हो।
ए हो र? हजुर,
शेरबहादुर देउवासँग चाहिँ तपाईँको मेयर भइसकेपछि गएर उहाँले भेटवार्ता गर्नुभएको हो। केपी ओलीसँग चाहिँ मेयर हुनुभन्दा अगाडि उहाँ गएर त्यो फोटो त्यतिखेरको भेटघाट हो। 11-12 बजेसम्म बालेन शाह तपाईँको त्यो अहिले नगरपालिकामा बस्नुहुन्छ राति। त्यो ब्रुमरहरू ड्राइभर नभएर थन्किएको थियो विद्यासुन्दर शाक्यको पालामा। अहिले ब्रुमर दौडिसकेको छ, गुडिसकेको छ, गुडिसक्यो।
दौडिसकेको छ, ड्राइभर भेटिसक्यो।
मेरो रेस्टुरेन्ट बालेनजीले टोयलेट बनाउनको लागि म दिन्छु भनेर ठमेलतिर दिइसकेको छ। यदि त्यहाँ सीसीटीभी हुँदैन थियो भने उहाँहरू झन् त्योभन्दा बढी उग्र हुनुहुँदो रहेछ भन्ने पनि देखियो। अहिले ब्रुमर गुड्न थाल्यो भने उहाँहरूले स्याबासी दिनु पर्दैन।
दर्शकवृन्द नमस्कार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विषयमा अझै पनि विभिन्न चर्चा परिचर्चा यो कारणले छ। एउटा स्वतन्त्र उम्मेदवारी दिएर चमत्कारिक ढङ्गले जित्नुभएका बालेन शाहले अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा बहालवाला अहिलेका प्रधानमन्त्री काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटिसकेको फोटाहरू पनि बाहिर आएका छन् र काम गर्ने प्रेसर अनेक किसिमकाले गर्दा उहाँले केही सहयोग लिन जानुभएको हो अथवा विभिन्न पार्टी प्रवेशकै लागि यस्ता दौडधुप भइरहेका छन् भन्ने खालका चर्चा परिचर्चाहरू पनि भइरहेका छन्। वास्तवमा के हो, हामी बालेन शाहका नजिकका साथी युवा समाजसेवी सुनिल केसीसँग सोध्नेछौँ। सर नमस्ते।
हस्, धेरै धेरै धन्यवाद।
के हो तपाईँहरू हिजोसम्म स्वतन्त्र उम्मेदवारी, उहाँ स्वतन्त्र राजनीतिमा अगाडि बढ्छ भन्दै हुनुहुन्थ्यो, तपाईँले अघि पछि एकदम दाहिने हात जस्तो भएर तपाईँले त्यत्रो सहयोग पनि गर्नुभयो।
एकदम
अहिले तपाईँहरू बालेन शाहलाई कुन पार्टी प्रवेश गराउँदै हुनुहुन्छ?
सबैभन्दा पहिला सुरुमा जुन प्रश्न हजुरले राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। वडा अध्यक्षहरू सबैजना उहाँको लागि सबैजना बराबर हुन्, नम्बर एक। र अर्को कुरा भनेको अब त्यहाँ त हेर्दाखेरि त विभिन्न पार्टीका छन्, एमालेका छन्, काङ्ग्रेसका छन्, समाजवादीका छन्। त्यो हिसाबले गर्दाखेरि ती उहाँले एउटा सरसल्लाह लिउँ, भलाकुसारी गरौँ, केही कुरा जानिन्छ कि बुझिन्छ कि भनेर तपाईँको त्यो हिजो तपाईँको मेयर भइसकेपछिको भेटघाट त्यो होइन तपाईँको केपी शर्मा ओलीसँग, यो फोटो पछि आएको हो।
ए हो र?
यो
भनेको अहिले एउटा सत्य कुरा, तथ्य कुरा चाहिँ केपी ओलीलाई उहाँले मेयर निर्वाचित भइसकेपछि भेटेको होइन।
हो त्यतिखेरको होइन। यो फोटो चाहिँ कहिलेको हो भने सर, जब तपाईँको हाम्रो बालेनजी मेयर हुने सम्भावना धेरै बढ्दै गएपछि, प्रबल सम्भावना धेरै भइसकेपछि त्यो त्यतिखेरको भेटघाट हो र त्यतिखेरको छलफल हो।
ए वैशाख 30।
प्रधानमन्त्रीलाई चाहिँ तपाईँको एज एउटा त प्रधानमन्त्री भनेपछि देशैको भयो, शेरबहादुर देउवासँग चाहिँ तपाईँको मेयर भइसकेपछि गएर उहाँले भेटवार्ता गर्नुभएको हो।
हजुर,
केपी ओलीसँग चाहिँ मेयर हुनुभन्दा अगाडि उहाँ गएर त्यो फोटो त्यतिखेरको भेटघाट हो। त्यसैले गर्दाखेरि विभिन्न मिडियामा टीका टिप्पणी कसरी दिइरहेको छ भने
ओलीसँग किन भेट्नुभयो उहाँले त्यति बेला? एमालेबाटै टिकट लड्नको लागि थियो कि अथवा अरू केही प्रसङ्ग थियो?
होइन, यसमाथि तपाईँको हिजोका पूर्व प्रधानमन्त्री तपाईँको जसरी ती बालेन शाहको जताततै चौतर्फी तपाईँको आम मानिसले मन पराउन थाले, बालेन शाह बालेन शाह भन्न थाले, मतको हिसाबले पनि धेरै अगाडि केशव स्थापितलाई पछाडि पार्दै, सृजना सिंहलाई पछाडि पार्दै अगाडि गइसकेपछि त्यतिखेरको भेटघाट हो, गणनाकै क्रमको।
गणनाकै क्रमको? ए जे होस् वैशाख 30 पछाडिको
वैशाख 30 पछाडिको गणना तपाईँको राष्ट्रिय सभागृहमा भइरहेको थियो।
जारी रहँदा, जित सुनिश्चित नहुँदै गर्दा।
तर अधिकांशले यसलाई के दिए भने यो बुझ्नु छैन, जान्नु छैन, त्यही भएर यथार्थ कुरा के हो त्यो कुरा बोलिदिनुपर्छ।
हजुर
मिडियाको धर्म पनि त्यही हो र हामी समाजसेवीको धर्म पनि त्यही हो। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको भलाकुसारी गर्न आफूभन्दा अग्रजले बोलाइसकेपछि बालेन शाह त्यहाँ जानुभएको हो र त्यहाँ चाहिँ तपाईँको भलाकुसारी भयो, सरसल्लाह भयो, के कसरी बढ्ने भनिसकेपछि अब उहाँ त हिजोको जस्तो तपाईँको हाम्रो मात्र मेयर त होइन, उम्मेदवार त होइन, अब त तपाईँको काठमाडौँको सबैको मेयर हो।
हजुर,
त्यसैले गर्दाखेरि एउटा भलाकुसारी पनि गरौँ, छलफल गरौँ, केही राम्रो कुराहरू आयो भने त्यहाँबाट लिउँ। केपी ओलीले पनि धेरै कुराहरू उहाँसँग पनि, किनभने उहाँले हिजो दुईचोटि तपाईँको प्रधानमन्त्री चलाइसक्नु भएको हो, बहुमतले पनि तपाईँको प्रधानमन्त्री बनिसकेको व्यक्ति हो। त्यसैले गर्दाखेरि चाहिँ केपी ओलीसँग त्यसरी भेटघाट भएको हो। अब यता तपाईँको शेरबहादुर देउवा भनेको त देशको प्रधानमन्त्री, तपाईँको अब यता उहाँ मेयर भइसकेपछि भोलि तपाईँको ती मेयर नगरपालिकाले काम गर्न सकेन भने भोलि त्यो तपाईँको बजेट माथिबाट लिएर पर्नेदेखि लिएर हरेक कुरा हुन्छ। त्यसैले गर्दाखेरि त्यो शेरबहादुर देउवासँग चाहिँ तपाईँको अब के कस्तो छ काठमाडौँ, उहाँ आफैले भन्नुभयो म त चमत्कार पऱ्यो तपाईँले जितेको देखेर भनेर पनि उहाँले भनिरहनु भएको छ।
हो हो,
त्यसैले गर्दाखेरि उहाँले अरूसँग त्यसरी भेटवार्ता गर्नुभएको हो र अझ भेटवार्ता सबै नेताहरूसँग हुन्छ, उहाँको अरूसँग पनि हुन्छ।
प्रचण्डसँग नै हुन्छ, प्रचण्डसँग हुन्छ।
अनि स्पेसली अब प्रचण्डसँग यही भनेर तोकिएको छैन, नतोकिएको कुरा मैले तपाईँ जस्तो एउटा लोकप्रिय मिडियाबाट हावा बोलिदिन मिल्दैन सर।
हजुर
तर उहाँले सबैसँग भेटघाट गर्नुहुन्छ, किनभने उहाँ पनि सबैको मेयर हो। त्यसैले गर्दाखेरि सबै राजनीतिक दलका मान्छेसँग पनि उहाँले भेट्नुहुन्छ, राजनीतिक दलका कार्यकर्तालाई पनि भेट्नुहुन्छ, हामीलाई पनि भेट्नुहुन्छ र पत्रकारदेखि लिएर हरेक किसिमका मान्छेलाई उहाँले भेट्नुहुन्छ। पत्रकारलाई त भन्नुभएको छ म फोहोरको व्यवस्थापन नगरेसम्म म माला पनि लगाउँदिनँ र म मिडियामा पनि बोल्दिनँ भनेर उहाँले स्पष्ट साथ आफ्नो धारणा राखिसक्नुभएको छ। त्यसैले गर्दाखेरि उहाँ एउटा काम गर्नको लागि अगाडि बढेको मानिस हो, हामीले त्यसरी साथ दिएको हो। त्यसैले गर्दाखेरि बालेनजी तपाईँले कुनै कुरामा पनि अल्मलिनु हुँदैन, तपाईँको उद्देश्य जे हो, एजेन्डा जे हो, तपाईँ त्यसरी अगाडि जानुपर्छ भनेर उहाँले त्यो बाटो समातिरहनु भएको छ। तर यसलाई प्रोपोगान्डा कसरी बढाइयो भने कसले बढाइरहेको, जस्तै एमालेको केपी ओलीलाई भेट्दाखेरि तपाईँका त्यो माओवादी र काङ्ग्रेस रुष्ट हुने, भोलि प्रचण्डलाई भेट्नुभयो भने उहाँहरू अनि के गर्नुहुन्छ त? यहाँ पनि त ठुलो प्रश्न चिन्ह त छ। उहाँले भेट त सबैलाई गर्न पाउनुहुन्छ, एज एउटा तपाईँको काठमाडौँको मेयर हो, सरसल्लाह लिन पर्ने हुन्छ, हरेक कुराको जानकारी लिन पर्ने हुन्छ। फेरि तपाईँको 5 दलीय गठबन्धनको सरकार छ देशमा। त्यसैले गर्दाखेरि ती बालेनजीको एउटा उद्देश्य राम्रो छ, सोच राम्रो छ। हामीले जहिले पनि मान्छेलाई मूल्याङ्कन गरिदिँदाखेरि, मैले पहिला पनि भनेको थिएँ मिडियामा, यो भेटघाटले तपाईँको एकदमै ठुलो आकाशै झरेको, उनी रोकेको, उहाँले कामै गर्न छोडेको त्यस्तो केही पनि होइन। उहाँले एउटा सरसल्लाहको रूपमा हिजोको दिनमा पूर्व प्रधानमन्त्री प्रधानमन्त्री भएको भएर एउटा अभिभावक सम्झेर के सरसल्लाह राम्रो पाइन्छ कि, काठमाडौँलाई राम्रोसँग हाँक्न सकिन्छ कि भनेर उहाँ त्यसरी जानुभएको। हेर्नुहोस्, अहिले हिजोसम्म मैले तपाईँहरूको मिडियामा भनेको थिएँ, झन्डै 7-8 करोड तिरेर तपाईँको त्यो ब्रुमर मिसिनहरू महानगरपालिकामा ल्याइएको छ, झन्डै 7वटा कि 8वटा छ। त्यो ब्रुमरहरू ड्राइभर नभएर थन्किएको थियो विद्यासुन्दर साक्यको पालामा।
हजुर,
अहिले ब्रुमर दौडिसकेको छ, गुडिसकेको छ, गुडिसक्यो।
दौडिसकेको छ, ड्राइभर भेटिसक्यो।
मैले हिजो तपाईँको तिनकुनेमा म आफैले प्रत्यक्ष देखेको, म हावाको पछाडि हिँड्ने मान्छे होइन।
ठिक छ। एउटा सन्देश के भने बालेन शाह निर्वाचित भइसकेपछि थन्किएर बसेका ब्रुमरहरू सञ्चालित भए।
भए। अर्को कुरा, जो पनि उत्साह भएका थिए मनदेखि नै मानिसलाई कसरी सपोर्ट, जस्तै ठमेलमा हेर्नुहोस्, विभिन्न ठाउँमा, अब कोटेश्वरमा पनि तपाईँले देख्नुहुन्छ, मान्छेले स्वस्फूर्त रूपमा मेरो रेस्टुरेन्ट बालनजीले टोयलेट बनाउनको लागि म दिन्छु भनेर ठमेलतिर दिइसकेको छ, त्यो भिडियो आइ पनि सकेको छ।
हजुर
यस्तो अवस्था छ। त्यसैले गर्दा हामीले पोजिटिभ वेबाट सोच्नुपर्छ। हामीले धेरै नेगेटिभ सोच्यौँ भने हामीलाई नेगेटिभले इम्प्याक्ट पार्छ र हामी त खत्तम हुन्छौँ। त्यसैले गर्दाखेरि बालेनजीको यो भेटघाटलाई यस्तो ठुलो बनाइरहनु पनि केही पनि छैन। हामीले हेर्ने भनेको यति मात्र हो, बालेनजीले हिजो बोलेका कुराहरू पुरा गर्नुहुन्छ कि हुन्न, अहिले जस्तै त्यो फोहोर व्यवस्थापनको लागि अगाडि बढ्नुहुन्छ कि हुँदैन। तपाईँको जुन दिन तपाईँको त्यो निर्वाचित हुनुभयो त्यही दिन तपाईँको यो भ्याली राउन्डअप गरिसकेपछि त्यही दिन तपाईँको त्यो बञ्चरे डाँडा गएर तपाईँको फोहोरको उहाँले हेर्नुभएको होइन, के हालत छ भनेर हेर्नुभयो नि त। हामीले जहिले पनि मूल्याङ्कन कामलाई गर्ने हो। हाम्रो देशको मान्छेलाई भोलि उहाँले अब चाह्यो भने राजा ज्ञानेन्द्रलाई भेट्नु होला, हाम्रो राप्रपाको चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेनलाई भेट्नु होला, किन सरसल्लाह सबैको लिन पाइँदैन?
हजुर, भेट ठुलो कुरो होइन।
त्यसैले गर्दाखेरि एउटालाई भेट्दाखेरि एउटाले गाली गर्ने, एउटालाई भेट्दा एउटाले गाली गर्ने, हामी कहाँ यो संस्कार छ के सर राजनीतिमा? किनभने हामीलाई साँच्चीकै राजनीति भनेको के हो थाहा नै छैन। जस्तै सर तपाईँ कुनै पार्टीको हुनुहुन्छ भने तपाईँले राम्रो गरेको पनि म अर्को पार्टीमा छु भने मैले नराम्रै देख्छु क्या। मैले कृष्ण सर तपाईँले राम्रो गर्नुभयो है भनेर भन्न सक्ने हिम्मतै राख्दैनौँ। हामीमा त्यो राजनीति संस्कारै छैन।
हजुर,
पहिला सुरुवात आफूबाट गर्नु पर्यो, परिवर्तन आफूबाट गर्नु पर्यो, राम्रो कामको थालनी गर्नु पर्यो। र यति मात्र हो तपाईँको मिडियाबाट भन्न चाहे, भोलि उहाँले काम गर्नु भएन भने औँला उठाउँ, खबरदारी गरौँ, त्यतिखेर सुहाउँछ। तर अहिले यो राजनीतिक दलको भेटघाट कसैलाई भेट्यो भन्दामा धेरै आलोचना बनाएर मिडियामा एकदम प्रोपागन्डा बनाइरहनु पर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन।
बालेन शाहले शपथ खाइसकेपछिको पहिलो कार्य समिति बैठकमा होइन, जुन कार्यकारीहरूको बैठक थियो वडाध्यक्षदेखि लिएर त्यहाँका सबैको, त्यो बैठकमा विभिन्न वडाध्यक्षहरूको हावभाव प्रस्तुति, यदि त्यहाँ राजनीतिक दलबाट पाएको व्यक्ति जो उम्मेदवार हुनुहुन्थ्यो उहाँ जुटेर आएको भए उहाँहरूको प्रस्तुति त्यस्तो हुन्थ्यो त भन्ने प्रश्न छ होइन। उहाँहरू एकदम के के न भए जस्तो, उहाँले के के न प्रक्रिया मिचे जस्तो होइन विषयमा प्रस्तुत हुनुभयो।
एकदम
त्यही अगाडिको भिडियोहरू हेर्ने हो भने, प्रत्यक्ष रूपमा हेर्ने हो भने शपथ लिँदै गर्दा कतिपय जनप्रतिनिधिहरूले बालेन शाह छ र त्यहाँ भने जस्तो वास्ता पनि गर्नु भएन, नमस्कार त धेरैले गर्नु भएन होइन।
मैले पनि हेरेँ, मैले पनि एकदम याद गरेँ हो।
यो परिघटनाले के निम्त्याउँछ त्यो पहिलो बैठक, त्यो शपथ ग्रहणको दृश्यहरूको विषयमा केही बोलिदिनुहोस् न।
उहाँहरूलाई सबैभन्दा ठुलो यो 32 वडाको जुन चाहिँ तपाईँले कार्य समितिको मिटिङको कुरा गर्नुभयो, त्यसमा धेरै वडा अध्यक्षहरू व्यक्तिगत रूपले म पनि चिन्छु, मेरो पनि व्यक्तिगत रिलेसन छ धेरै वडाका अध्यक्षहरूसँग, सदस्यदेखि लिएर सबैसँग, किनभने म पनि क्लब संस्था चलाएर हिँडेको धेरै ठाउँमा पुगिरहेको हुन्छु, व्यक्तिगत भेटघाटसँग छ।
हजुर हजुर हजुर,
मैले सबैलाई भन्न खोजेको होइन, तर दुई चारजनाले जुन चाहिँ त्यहाँ औँला उठाउने कामहरू जसरी गर्नुभयो, यदि त्यहाँ सीसीटीभी हुँदैन थियो भने उहाँहरू झन् त्योभन्दा बढी उग्र हुनुहुँदो रहेछ भन्ने पनि देखियो।
देखियो।
किनभने त्यो त तपाईँको बालेन शाहले मैले गरेको कामहरू हिजो एजेन्डामै राख्नु भएको छ। मैले नगरपालिकाको मिटिङ राख्दा, बजेट दिँदा, हरेक कुरा गर्दाखेरि म लाइभ गर्छु भनेर त उहाँले सबै मिडियामा बोल्नुभएको छ र भन्नुभएको छ।
हजुर,
त्यसैले गर्दाखेरि कतिजनालाई त्यो लाइभ गरेको पनि चित्त बुझेको छैन, किनभने भित्रबाट भनौँ लाइभमा आइहाल्छ, जनताको अगाडि तपाईँ देखिनु पर्दैन भनेर जनताले गाली गरिहाल्छन्।
हो हो हो,
त्यसैले गर्दाखेरि उहाँहरूको सोच एउटा र विचार एउटा बोकेर हिँडिरहनु भएको छ।
मनमा कुण्ठा छ उहाँहरूमा होइन।
हो, उहाँहरू राजनीतिक दलभन्दा माथि उठ्नै सक्नु भएन के। हामी के भन्छौँ भने कृष्ण सर, पहिला देश, जनता, अनि त्यसपछि मात्र पार्टी भन्छौँ। उहाँहरू धेरैजना चाहिँ पहिला पार्टीले के भनेको छ त्यो अनुसार चल्न खोज्नुहुन्छ। सही के हो गलत के हो छुट्याउन सकिन्छ नि। त्यहाँभित्र बसेर पनि बालेनजीले नराम्रो काम गर्नुभयो, प्रमाणित रूपमा त्यो कुरा आयो भने औँला उठाउनु भनेको स्वाभाविक हो। तर पहिलो बैठकमा त उहाँहरूको त जस्तो सुकै जे भए पनि 32वटै वडा काठमाडौँ महानगरपालिकाको वडा अध्यक्षको त उहाँ अभिभावक होइन, सबैभन्दा ठुलो अभिभावक त पहिला त उहाँ हो नि त, त्यहाँबाट हुँदै अनि माथि जाने होला नि त।
उहाँले भन्नुभएको छ।
त्यसैले गर्दाखेरि ती नजानेको कुरा सरसल्लाह दिनु भनेको त्यो ठिक हुन्छ, किनभने बालेनजी पनि भर्खरै आउनुभएको, सबै कुरामा पोख्त हुनुहुन्छ हुनुहुँदैन त्यो आफ्नो ठाउँमा होला। तर एउटा कुरा के हुन्छ भने तपाईँको ती हामीमा राजनीति हाबी छ क्या सर, बुझ्नु भएन? किनभने बालेनजीलाई त त्यहाँ तपाईँको 19 वटा काङ्ग्रेसलाई पनि लिएर जानु छ, तपाईँको 12 वटा तपाईँको एमालेलाई पनि सँगै वडा अध्यक्षलाई लिएर हिँड्नु छ, एउटा समाजवादीले लिएर हिँड्नु छ, टोटलमा तपाईँको 32 वटा वडा अध्यक्षलाई त सँगै लिएर हिँड्नु छ।
हो,
त्यसैले गर्दाखेरि चाहिँ तपाईँको त्यसलाई चाहिँ अब प्रोपागन्डा बनाएर गरे, तर जनताले त्यसको मूल्याङ्कन गरिसकेका छन्। सबैभन्दा ठुलो भनेको जनता हो, किनभने उहाँहरूको नेताले राम्रो काम गरिदिएको भए
उहाँहरूले प्रश्न गर्नुभएको छ नि सर, जस्तो बालेन शाह त तपाईँ मैले जति चिनेको छु तपाईँले धेरै चिन्नुभएको छ, तपाईँ पहिलेदेखि सँगसँगै हिँड्नुहुन्छ, अभियानमा पनि त्यत्रो सहयोग गरेरै जिताउनु भयो, तपाईँहरूकै टिमले जितायो भनौँ अथवा मतदाताले भोट त दिए तर पनि तपाईँहरूको योगदान अगाडि छ।
सबैजना मिलेर
गोपनीयता भङ्ग भयो, अघिसम्म गोपनीयताको शपथ लियो, अहिले गोपनीयता भयो भन्ने जनप्रतिनिधिहरू पनि त्यहाँ थिए, तपाईँलाई के लाग्यो त्यो गोपनीयता साँच्चै भङ्ग भएको?
त्यो मैले देखेँ, मैले त्यही कुरा त्यस्तोलाई गोपनीयता भङ्ग भइँदैन। उहाँहरूको गल्ती न, गोपनीयता भङ्ग भनेको तपाईँले गल्ती गर्नुभएको छैन, तर गल्ती नगरे पनि तपाईँलाई त्यो आम मानिसले यो मान्छेले गल्ती गर्यो प्रमाणित भएको छैन गल्ती, तर आम मानिसले चाहिँ कृष्ण सरले गल्ती गरिदियो भने
तर त्यो वास्तवमा जनप्रतिनिधिहरूले जे भने गोपनीयता भङ्ग भयो लाइभ गर्दैमा, त्यो वास्तवमा बिल्कुल गलत बोले मलाई पनि लाग्छ। किन भन्नुहुन्छ भने विगतमा म पनि कुनै मिडियामा हुँदा मिडिया भनौँ अथवा सबै सारालाई पनि थाहा छ नि, सङ्घीय संसदको बैठक समेत लाइभ हुन्छ होइन, संसदीय समितिका बैठकहरू पनि लाइभ हुन्छ, पछि सङ्घीयता आइसकेपछि भएका प्रदेशको बैठक पनि लाइभ हुन्छ होइन।
एकदम एकदम एकदम
त्यत्रो सङ्घीय संसदभन्दा ठुलो त सर्वोच्च केही छैन होइन, त्यस्तोमा त लाइभ हुन्छ भने एउटा महानगरमा लाइभ हुँदैमा गोपनीयता भङ्ग हुन्छ भन्ने प्रश्न मेरो पनि।
त्यो चान्सै छैन, त्यो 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 हुँदै हुँदैन सर।
हजुर
त्यसमा जनताले मूल्याङ्कन गरिसकेका छन्।
हजुर।
जनताले बालेनजीलाई सबैभन्दा ठुलो सपोर्ट उहाँलाई जनताको छ, त्यो हौसलाका साथ उहाँ अगाडि बढिरहनु भएको छ। यही कुरा गर्ने हो भने हिजो त्यो ठाउँमा विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो, जसले यो कुराहरू अहिले वडा अध्यक्ष उठाएको छ, उहाँ फेरि दोस्रो पटक पनि वडा अध्यक्ष हुनुभएको हो। हिजो एमालेको तपाईँको त्यो हाम्रो विद्यासुन्दर शाक्य मेयर हुँदाखेरि यो कुराहरू त उहाँहरूले किन उठाउन नसक्नु भएको हो? सबैभन्दा ठुलो प्रश्न चिन्ह मेरो त्यहाँ छ। के पार्टीको भयो भन्दा माथि डर भएर उठाउन नसक्नु भएको हो, अहिले त्यो स्वतन्त्र भयो भन्दा माथि हो भन्ने प्रश्न चिन्ह पनि आम मानिसले गरेका छन्।
अर्को मलाई के लाग्यो भने, हुन त यो तपाईँको भ्युज म लिँदैछु तर पनि केही कुराहरू सँगसँगै मिसाइदिउँ भन्ने मलाई लागेको।
एकदम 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 एकदम
उहाँहरूले भन्नुभयो केही प्रक्रियाहरू मिच्यो होइन, केही विधि प्रक्रिया मिच्यो। मानौ कुनै पनि व्यक्ति म सक्छु भनेर भारी बोकेर पहाड चढ्दैछ, उसले चप्पल चाहिँ उल्टो सुल्टो लायो भन्ने खालको विवाद क्या, उसले त्यत्रो पहाड चढ्दैछ भारी बोकेर भन्ने प्रशंसा छुट्टै ठाउँमा गर्नुको सट्टा यसले चप्पल उल्टो लायो भने जस्तो क्या, प्रक्रिया मिच्नु भनेको त त्यही त होला नि।
त्यही त काम जस्तै थिए अहिले पनि तपाईँको ओहो तपाईँले सबभन्दा सुरुमा तपाईँले जुन दिन तपाईँले अहिलेसम्म नेताहरू यसरी चाहिँ तपाईँको मेयर भएर आइसकेपछि सुरुवातको दिनै तपाईँका यसरी त्यो फोहोर मैला व्यवस्थापनको लागि त्यो बञ्चरे डाँडा गएको पनि इतिहास छैन। तपाईँले राम्रो काम गर्नुभयो मेयरज्यू, वाह भनेर ताली बजाइदिनु पनि सक्नुपर्छ नि त। वडा अध्यक्षले त हौसला र साथ दिनु पर्दैन आफ्नो मेयरलाई। तपाईँले अहिले ब्रुमरमा हिजोसम्म ब्रुमर गुडेको थिएन, अहिले ब्रुमर गुड्न थाल्यो भनेर उहाँहरूले स्याबासी दिनु पर्दैन।
महानगर सफा अथवा सुन्दर हुँदै गर्दा त उहाँको वडा पनि विकास हो नि त।
राम्रो कामको पनि तारिफ त गर्नुपर्छ होला नि त सर। जस्तै कि तपाईँको ती बालेन शाहले अहिले विभिन्न रेस्टुरेन्टको लागि त्यो टोइलेट, पेट्रोल पम्पमा टोइलेट, सार्वजनिक मानिसको लागि त धेरै गाह्रो भयो भनेर टोइलेटको लागि तपाईँको काम गरिरहनु भएको छ, वाह मेयरज्यू तपाईँले क्या राम्रो काम गर्नुभयो भनेर भन्नु पर्दैन। यहाँ त कस्तो भयो भने तपाईँको मैले भने नि सर, उहाँहरू धेरै जसो ती मैले सबैलाई भन्न खोजेको होइन, धेरै वडा अध्यक्ष त राम्रो पनि हुन्छ, राम्रो काम गरेको रिजल्टहरू पनि मैले आफ्नै आँखाले पनि देखेको छु। दुई चारजना चाहिँ कस्तो भयो भने उहाँहरू राजनीतिक दलभन्दा माथि उठ्न सक्नु भएन। बालेनजीले काम गर्नु भनेको त्यो वडा अध्यक्षहरूको नाक हुनु होइन, भोलि काठमाडौँको 32 वडामा राम्रो काम हुनु भनेको उहाँहरूको लागि राम्रो होइन। त्यो कुरा सबैभन्दा पहिला उहाँहरूले बुझ्नुपर्छ। भोलि बालेनजीले यहाँ तपाईँको कोटेश्वरमा बसेर तपाईँको एउटा सार्वजनिक टोयलेट बनाइदिनु भने यहाँको वडा अध्यक्षको लागि राम्रो होइन। त्यसैले गर्दाखेरि त सपोर्ट र साथ दिएर भर्खर तपाईँको गएको समय भएको छैन, अहिले नै कोही तपाईँको फोहोर केबुल कारबाट लानुपर्छ अरे हेर्नुहोस् त भने हावा हावा कुरा गरेर जनताले बुझ्छन् र यही जनतालाई झुकाएको भएर विद्यासुन्दर शाक्यलाई हिजोको दिनमा तपाईँको जिताए र केशव स्थापितले पनि अहिले राजनीतिक दलबाट गइसकेपछि यस्तै गाह्रो हुन्छ भनेर तपाईँका काठमाडौँवासीले तपाईँको स्वतन्त्र उम्मेदवार जिताएका होइनन्। उहाँहरूलाई यो कुरा थाहा होस् कि बालेन शाहको पछाडि को होस् नहोस् त्यो आफ्नो ठाउँमा छ, तर धेरै युवाहरू छन् है वडा अध्यक्षज्यूहरू, धेरै युवतीहरू छन्, धेरै बाआमाहरू हुनुहुन्छन्, धेरैको आशीर्वाद छ उहाँको टाउकोमा। त्यसैले गर्दाखेरि त्यो जनता जनार्दनभन्दा ठुलो कुराहरू केही पनि हुँदैन। त्यसैले गर्दाखेरि वडा अध्यक्षहरूले त सपोर्ट र साथ दिएर झन् उहाँबाट त धेरै काम लिन सक्नुपर्छ क्या सर। ओहो मेयरज्यू यसो गरौँ यसो गरौँ, सरसल्लाह गरौँ, भलाकुसारी गरौँ, यो कामबाट यतिसम्म राम्रो हुन्छ, यो कामले गऱ्यो भने नगरपालिकाको साँच्चीकै नगरपालिका जस्तो हुन्छ भनेर त झन् सरसल्लाह दिएर त्यस्ता मिटिङहरू अगाडि राखेर आफ्नो वडामा कसरी राम्रो राम्रो काम गर्ने, 32 वडामा तपाईँको सबै वडा अध्यक्षले म त्योभन्दा राम्रो गर्छु भन्ने काम, राम्रो कामको कम्बिनेसन परोस् न।
हजुर।
त्यो भइसकेपछि त भोलि बालेनजीको पनि नाम हुन्छ, सुनिता डङ्गलको पनि हुन्छ, वडा अध्यक्षको पनि त नाम हुन्छ नि।
तर
तर उहाँहरू त्यो कुराहरू कोही कोही बिर्सिनुहुन्छ।
एउटा समस्या समग्र के देखियो भने मैले विगतमा सिसडोल लगायतको पनि रिपोर्टिङ गरेकाले ठ्याक्कै अहिले सिसडोल पनि भरिएको अवस्था छ। हेर्नु, त्यहाँ लगेर फोहोर फाल्न पनि गाह्रो छ।
एकदम
सरकारले करोडौँ खर्च गरेर बनाएको छेउैमा बञ्चरे डाँडामा अर्को ल्यान्डफिल साइट छ होइन, जसलाई अलि आधुनिक भनिएको छ। त्यहाँ फेरि स्थानीयको अवरोध कायम छ, मुआब्जाको विवादहरू भन्ने खालका कुरा, राजनीतिकरण विगतदेखि उहाँहरू पीडित कतिपय भयो भने केही न केही राजनीतिकरण हुँदै आएको छ।
एक त पुरानो फोहोर फाल्ने ठाउँ भरिनु, अर्को नयाँ बनेको ठाउँमा फोहोर फाल्न नदिनु, अब बिस्तार बिस्तार काठमाडौँमा फोहोर पनि जम्मा हुँदै गर्ला भन्ने आशंका छ। त्यो हुँदाखेरि त वास्तवमा बालेन शाहलाई सुरुमै फलामको चिउरा जस्तो भएको देखिन्छ है।
हो, एक महिना भयो सर अहिले फोहोर नउठेको। तपाईँको रोडमा अलिकति तपाईँको सार्वजनिक रोडहरूमा भएको त्यो अलिअलि उठिरहेको छ थोरै होइन, तर तपाईँको घरहरूमा भएको फोहोर झन्डै एक महिना भयो।
केही दिन अगाडि उठ्यो तर फेरि बन्द भयो। हजुर।
तपाईँले भने जस्तो सिसडोल तपाईँको जम्मा 4 वर्षको लागि त्यो लिजमा लिइएको हो सर, 3 वर्षदेखिबाट 4 वर्ष पछि 1 वर्ष बढाइएको हो। त्यो फोहोर राख्न थालेको झम्डै तपाईँको 18-19 वर्ष भयो।
भयो।
त्यो बाटो अहिलेसम्म पनि राम्रोसँग नगरपालिकाले हिजोको दिनमा तपाईँको ग्राभेल शुद्ध पनि गर्दैन, पिच त धेरै परको कुरा हो। त्यहाँका जनताहरू अहिले पनि तपाईँका क्यान्सरबाट, स्किन एलर्जीबाट धेरै तपाईँका तनाव भोगेर त्यहाँका आम जनताहरू त्यो बसिरहेका छन्।
हो हो।
यदि त्यो चिज हामीलाई हुँदै थियो भने हामीले के गर्थ्यौँ होला? त्यहाँ त प्रश्न चिन्ह छ नि सर।
छ।
त्यही ठाउँमा हामी हुँदा त धेरै ठुलो आन्दोलन गर्थ्यौँ होला। त्यसैले गर्दा त्यहाँका जनताहरू त धेरै सहेका हुन्। त्यसैले गर्दाखेरि त्यहाँका जनताहरूसँग त अहिले बालेनजीको पनि छलफल भइरहेको छ के कसरी तपाईँहरूलाई सुविधायुक्त तपाईँका समाज बनाउने, टोल बनाउने, तपाईँहरूको ठाउँ बनाउने, तपाईँहरूले काठमाडौँको फोहोर यो राख्नको लागि यत्रो समय तपाईँहरूले कुर्बान गरिदिनु भयो, आँखा चिम्लेर बसिदिनु भयो, जनतालाई तपाईँहरूले साथ दिनुभयो।
हजुर।
अब हाम्रो ठाउँबाट हामीले गर्छौँ, हिजोको मेयरले गर्नुभयो भएन, त्यो आफ्नो ठाउँमा छ, मेरो ठाउँबाट चाहिँ म गर्छु भनेर बालेन शाह त्यसरी अगाडि बढिरहनु भएको छ र त्यहाँका मानिससँग पनि अहिले दैनिक जस्तो तपाईँको भलाकुसारी भइरहेको छ र नगरपालिका मिटिङ पनि भइरहेको छ। किनभने उहाँको पहिलो प्राथमिकता भनेको अहिले फोहोर छ। अहिले बञ्चरी डाँडामा तपाईँको उहिले बनाउनु लागेको अहिलेदेखिबाट हेर्नुहोस् त, बनाउनुभन्दा अगाडिदेखि नै तपाईँको रोकावट हुन्छ, काम गर्न दिँदैन, त्यहाँ फोहोर फाल्न दिइँदैन भने सरकारको काम गरेको स्टाइल यस्तो छ। तपाईँले आफैले देख्नुभयो निजगढको तपाईँको झन्डै 1 अरब चान्चुन करोड लगानी गरेर तपाईँको एयरपोर्ट बनायो, अदालतले तपाईँको रोकिदियो।
रोकिदियो।
किनभने हामीसँग कुनै कुराको होमवर्कै हामी नगरिकन अन्दाजको भरमा गएर काम गरिदिन्छौँ, जे मन लाग्यो त्यही गरिदिन्छौँ। जस्तै विभिन्न स्थानीयमा पनि तपाईँको वडा अध्यक्ष पनि आफै, डोजर पनि आफ्नै, इन्जिनियर पनि आफ्नै, बाटो खन्या छ आफ्नै, पहिरो गएको छ त्यहाँ, बिल्कुल कुनै कुराको काम गर्दाखेरि पहिला त्यसको बारेमा होमवर्क गर्नुपर्छ, त्यो बारेमा जान्नुपर्छ, सोध्नुपर्छ। मैले कोही कुरा जानिनँ भने कोहीसँग सोद्धाखेरि सानो भइदैन सर। तर हामी कहाँ के छ भने चलन, मैले कसैसँग केही सोधेँ भने मलाई सानो भन्छ कि भन्ने हामी कहाँ यो चलन छ। हामी यो संस्कृतिबाट, यो उसबाट हुर्केका छौँ। त्यसैले गर्दाखेरि तपाईँको यी फोहोर व्यवस्थापनको लागि त हेर्नुहोस् झन्डै 11-12 बजेसम्म बालेन शाह तपाईँको त्यो अहिले नगरपालिकामा बस्नुहुन्छ राति। यो कसरी मिलाउने, के गर्ने, के गर्ने। हिजो पनि तपाईँको 10:30 11 बजीसम्म तपाईँको नगरपालिकामा हुनुहुन्थ्यो, महानगरपालिकामा बालेनजी हुनुहुन्छ। किन उहाँलाई लागेको छैन होला, उहाँलाई आफ्नो नगर समाज राम्रो बनाउनु भन्ने लागेको छैन होला।
हो हो।
मैले त भनेको थिएँ तपाईँहरूको मिडियामा, बालेनजीले योचोटि काम गरेर राम्रोसँग देखाउन सक्नुभयो भने हुन त तपाईँको राजनीतिक दलले विभिन्न अवरोध गर्लान्, विभिन्न त्यो गर्लान्, त्यसलाई पनि चिरफार गरेर अगाडि बढ्नुभयो भनेर काम गर्नुभयो भने उहाँले अर्कोचोटि भोटै माग्नु पर्दैन सर, घर दैलो कार्यक्रम गर्नै पर्दैन।
हजुर। एउटा तथ्य तपाईँले केही कुरा खुलाउनु भयो जस्तो हुन त कतिपय मिडियामा आयो आएन मलाई थाहा भएन, म आफैले र मेरा दर्शकहरूले पनि केही नयाँ कुरा थाहा पाउनु भयो होला। अर्को कुरो, अहिले बालेन शाहले भनेपछि राति मध्यरातसम्म काम गर्नुहुन्छ, नगरपालिकामै बस्नुहुन्छ।
एकदम 5 बजे तपाईँको अफिस टाइम सकिन्छ, 11-12 बजीसम्म तपाईँको 10:30 11 11:30 बजीसम्म तपाईँको नगरपालिकामा बसेर काम गरिरहनु भएको छ।
अह। हजुर।
किनभने सर मलाई त हरेक कुराको तपाईँको म भाटामा समाचार आइपुग्छ, के गरिरहेको छ, कसो गरिरहेको छ।
हजुर।
किनभने त्यो भोलि बालेनजीले काम गर्न सक्नु भएन भने त्यो हार मेरो पनि हो। किन म पनि त अगाडि देखेको छु, मिडियामा बोलेको छु, राष्ट्रिय सभागृहमा तपाईँको भोट काउन्टिङ गर्ने ठाउँमा बसेको छु, तपाईँहरू जस्तो मिडियामा मैले सयौँ मिडियामा आफूले आफ्नो अभिव्यक्ति प्रस्तुत गरेको छु।
हो।
त्यसैले गर्दाखेरि त त्यो भोलि हामी भोटर सँगसँगै हामी काठमाडौँवासीको पनि त शिर निहुरिन्छ नि। हामी बालेनजीले काम नगर्नुहोस् भन्ने त्यो सोच बोकेर त पक्कै हिँडेका होइनन्।
हजुर।
एउटा राम्रो मेयर चाहियो, काम गर्ने मेयर चाहियो। उहाँ फेरि एउटा सिभिल इन्जिनियर पनि हो। हिजो हेर्नुहोस् कस्तोसम्म भयो भने मान्छेको गलत छ भने गलत भनिदिन पनि सक्नुपर्छ, राम्रो छ भने राम्रो भनिदिन पनि सक्नुपर्छ के सर। हिजो कतिजनाले के भन्थे भने मिडियामा बालेनजी त ऱ्यापर हो, उहाँले यस्तो यस्तो गीत गाउनुहुन्थ्यो पहिला भनेर भन्थे, तर बालेनजी तपाईँको सिभिल इन्जिनियर भएको थियो उहाँहरू भन्न सक्नुहुन्न। किनभने राम्रो कुरा पनि हामीले भनिदिन सक्नुपर्छ कि ऱ्याप गाउँदैमा मान्छे नराम्रो हुन्छ र राम्रो काम गर्न सक्ने उदाहरण कामहरू गरेका विश्वमा कृतिमान तोडेका धेरै यस्ता गायकहरू पनि त छन् नि।
छन्।
त्यसैले गर्दाखेरि त तपाईँको भन्नको लागि भनिदिएको जस्तो त सजिलो छ क्या, किनभने बोल्नको लागि तपाईँ पैसा तिर्नु पर्दैन, जसलाई जे भन्दै पनि पाएको छ यहाँ, जसलाई जे कुरा गर्दै पनि पाएको छ। त्यसैले गर्दाखेरि बालेनजीले काम गर्नुभयो भने त्यो हामी काठमाडौँवासीको सबैको शिर उच्च हुन्छ। भोलि काम गर्नु भएन भने त सबभन्दा अगाडि जोडेर बसेको काम गर्नेमा त म पनि छु नि। मलाई पनि त आम मान्छेले प्रश्न चिन्ह उठाउँछ नि, ए सुनिल हिजो बालेन सँगसँगै तँ पनि थिइस् त, अनि खै त काम गरेको, बोलेको कुरा पुरा गरेको खै त भनेर त आम मान्छेले प्रश्न चिन्ह म प्रति पनि त तेर्साउँछ नि। त्यसैले गर्दाखेरि हामी जस्ता युवाहरूले चाहिँ उहाँलाई सपोर्ट र साथ दिइरहेका छौँ, हरेक मानिसले उहाँलाई सपोर्ट र साथ दिएका छन्। त्यसैले गर्दाखेरि त उहाँ ढुक्क भएर यदि मलाई कसैले पेल्न हेप्न र थिच्न खोज्यो भने मेरो साममा जनता छन्, मैले आह्वान गरेर लाइभ प्रोग्राममा मलाई त्यो चाहिने भन्दा बढ्ता हस्तक्षेप भयो र उहाँले आह्वान गरिदिनु भयो लाइभबाट भने तपाईँका लाखौँ तपाईँका त युवा युवती आमा बुवाहरू तपाईँको नगरपालिकामा पुग्छन्, त्यो चिज त उहाँले कमाउनु भएको छ नि त। त्यसैले गर्दाखेरि उहाँले जसरी पनि काम गर्नुहुन्छ, उहाँसँग त्यो भिजन छ, सोच छ, विचार छ। म आफैले पनि धेरैचोटि तपाईँका 1.5-2 घन्टा उहाँसँग भलाकुसारी गरेको छु, मिटिङ गरेको छु, उहाँको एजेन्डा अगाडि बसेर सुनेको छु, उहाँले बोलेका कुराहरू भिडियो तपाईँका साँची छन्। भोलि बालेनजी तपाईँले यो काम गरेको खै, यो बोलेको कुरा पुरा गरेको खै भनेर त हामी पनि भन्छौँ नि। हामीले राम्रो ठाउँमा सपोर्ट र साथ पनि दिनुपर्छ, सहयोग पनि गर्नुपर्छ, तर गल्ती गर्नुभयो भने औँला पनि उठाउनुपर्छ भनेर त मैले बारम्बार भनेको छु। तर यो पहिलो पिरियड भएको भएर यतिखेर ती काममा तपाईँका ती हौसला र साथ दिएर, किनभने 32 वर्षको युवाले हिजोका तपाईँका 60-65 वर्षका तपाईँका वडा चलाइसकेका मानिसहरूसँग सँगै जोडेर काम गर्दाखेरि उहाँको नयाँ भिजन होला, नयाँ टेक्नोलोजी होला, नयाँ सोच होला, देश विदेशको अध्ययन गर्नुभएको छ, सिभिल इन्जिनियर हो, उहाँको साइडबाट पनि हेरेर अगाडि बढ्न सक्यो भने साँच्चीकै नगर बन्छ र काठमाडौँ बन्छ। यो काठमाडौँ बन्नु भनेको यो 32वटा वडामा भएको वडा अध्यक्षको पनि नाक रहनु हो, शिर उच्च हुनु हो, उहाँले त्यसरी बुझ्नुपर्छ। विरोध गर्दैमा मात्र हेर्नुहोस् त, एकजना दुईजनाले विरोध गर्ने बित्तिकै जनताले उहाँहरूलाई कति गाली गरेर कमेन्ट लेखेका छन्। त्यसैले गर्दाखेरि त्यस्तो गाली तपाईँहरू वडा अध्यक्ष पनि नखानुहोस्, तपाईँहरू पनि राम्रो काम गर्नुहोस्। तपाईँहरूलाई तपाईँ भनेको स्थानीयको डाइरेक्ट टच हुने तपाईँ स्थानीय सरकार हो, सबैभन्दा नजिकको सरकार हो। त्यसैले गर्दाखेरि राम्रो काम गर्नुहोस्। बालेनजीलाई पनि केही कुरा जान्नुभएको छैन बरु सिकाउनुहोस्, बालेनजी यसो यस्तो हो है, यसरी हामी अगाडि बढौँ है भनेर भलाकुसारी गरेर अगाडि बढ्न सक्यो भने काठमाडौँको मुहार चेन्ज हुन्छ। उहाँहरूले पनि भोलिको दिनमा त राम्रो काम गर्दैन, उहाँहरूलाई वडा अध्यक्षहरूलाई पनि भोलि भोट माग्न जानु परेन नि त, बसी बसी भोट दिन्छ नि जनताले, काम गरिसक्यो।
हजुर।
यही कामको मूल्याङ्कन तपाईँको हिजोको विद्यासुन्दर शाक्यको राम्रो नभएको भएर मान्छेले बालेन शाह खोजेको होइन, धरानमा हर्क साम्पाङ खोजेको होइन सर। त्यसैले गर्दाखेरि यस्तो कुराहरूमाथि वडा अध्यक्षले बुझ्नुपर्ने। अब उहाँहरू दुई चारजना चाहिँ अलिकति राजनीतिभन्दा माथि उठ्न सक्नु भएको छैन। जबसम्म राजनीतिभन्दा माथि उठ्न सक्नुहुन्न उहाँहरूले कहिले पनि काम गर्न सक्नु, यो ढुक्क लेखेर राख्नुहोस्। त्यसैले गर्दाखेरि पहिला पार्टीभन्दा माथि तपाईँहरू वडा अध्यक्ष पनि अब कसैको पार्टीको मात्र वडा अध्यक्ष होइन, जो जसले जित्नुभएको छ, जुन पार्टीबाट जित्नुभएको छ तपाईँहरू त्यो वडा अध्यक्ष होइन, तपाईँ समग्रमा जुन जुन वडाबाट जित्नुभएको छ त्यो सबै मानिसका तपाईँहरू अभिभावक हो। वडा अध्यक्ष भनेको पनि सबैभन्दा ठुलो मान्छेलाई दुःख परेपछि वडामा जान्छन्। त्यो हिसाबले गर्दाखेरि त्यस्ता कुराहरूमा पनि बुझेर जानेर सोधेर हातेमालो गरेर बालेनसँग जानुभयो भने त्यो वडा अध्यक्षकै भलो हुन्छ, राम्रो हुन्छ। मैले चाहिँ आज यसरी बुझेको छु सर।
हुन्छ सर, समय संवादको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you sir.